भएको छ सर?
सुनिरहेको छु, कन्टिन्यू सुरु गर्नुहोस्।
ए, म अघि खाना खाँदै थिएँ सर, भर्खरै ड्युटीबाट आएको, त्यही भएर सरी त्यसको लागि चाहन्छु।
ओके ओके
धेरै धेरै धन्यवाद हाम्रो तारानाथ सरलाई। अब ड्युटीको बावजुद पनि हजुरले यस्तो मिटिङ एटेन्ड गर्नुभएको छ, जुम मिटिङ। मेरो दुई शब्द राख्नको लागि यहाँले अनुरोध गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथै यस जुम मिटिङमा उपस्थित या जोइन हुनुभएका sir, miss, madam, great लिडर्सहरूलाई happy good morning DXN भन्न चाहन्छु। सर्वप्रथम त मेरो नाम सुमन तामाङ, मेरो घर नेपाल धादिङ, हाल मलेसिया सालाममा छु प्रवासको रूपमा। डिएक्सनको बारेमा त अब सबैले भन्दै हुनुहुन्छ र प्रोडक्ट नलेजमा पनि सबैजनाले भन्दै हुनुहुन्छ। खासै तयारी त छैन मेरो, म पनि ड्युटीको कारणले गर्दाखेरि खासै तयारी गर्न पनि अलि भ्याउँदैन। ड्युटी आजभोलि चाहिँ अलि धेरै नै ड्युटी चलेको कारणले गर्दा पनि म जुम मिटिङमा चाहिँ अलिक कमै उपस्थित हुने भएको छु। त्यसको लागि सरी, क्षमा प्रार्थी छु। यहाँहरूले अघि तारानाथ सरले भन्नुभएको थियो, मैले पनि मेसेज हेरेको थिएँ, उहाँ सरको नाम चाहिँ मैले एक्चुली भुलेँ। नेटवर्क मार्केटिङ र डाइरेक्ट सेलिङ भनेको चाहिँ उहाँले बुझ्नुभएको छैन जस्तो लाग्यो मलाई। त्यसको बारेमा म थोरै खण्डन गर्न चाहन्छु। यदि डाइरेक्ट सेलिङ भनेको के हो र नेटवर्क मार्केटिङ भनेको के हो, उहाँलाई यसको बारेमा अलिकति ज्ञान प्राप्त भएको छैन जस्तो लाग्यो। सो उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यदि डाइरेक्ट सेलिङ गर्नको लागि नेटवर्कको आवश्यक हुन्छ। नेटवर्क भनेको के हो र डाइरेक्ट सेलिङ भनेको के हो? डाइरेक्ट सेलिङ भनेको कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू कन्ज्युम गर्ने, यानि कि हामी मेम्बर डिस्ट्रिब्युटरहरूले प्रत्यक्ष बिक्री वितरण गर्नलाई डाइरेक्ट सेलिङ भनिन्छ। यो डाइरेक्ट सेलिङ गर्नको लागि पनि नेटवर्कको आवश्यक पर्छ। नेटवर्क मार्फतबाट पनि हामीले यो डाइरेक्ट सेलिङको जस्तै प्रोडक्टहरू लेनदेन, लेन then यताउति गर्न सकिन्छ। यसको बारेमा चाहिँ उहाँले अलिकति बुझ्नुभएको छैन रहेछ। सो उहाँलाई के भन्न चाहन्छु भने यदि हजुर पनि यस जुम मिटिङमा अहिले पनि उपस्थित हुनुभएको छ भने यो डिएक्सन के हो र कस्तो हो भन्ने कुरालाई आफूले बुझ्ने र अरूसँग बुझ्ने प्रयास गर्नुहोला। यदि बुझ्नुभएको छैन भने हाम्रो ग्रेट सरहरू पनि हुनुहुन्छ र मैले जानेका बुझेको कुराबाट पनि म हजुरलाई भन्ने नै छु। म टिएमजी सुमन, मेरो इनबक्समा पनि आउन सक्नुहुन्छ र मलाई इनबक्समा सोध्न सक्नुहुनेछ। हाम्रो ग्रेट सरहरू पनि हुनुहुन्छ, ग्रेट सरहरूलाई पनि सोध्न सक्नुहुनेछ र साथै यस जुम मिटिङमा पनि हजुरले प्रश्न राख्न सक्नुहुन्छ र म्यासेज मार्फत पनि गर्नुहोस् या नभए हजुरले रिक्वेस्ट गर्नुहोस्, हजुरको भोइस प्रत्यक्षबाट पनि म लगायत मेरो ग्रेट लिडर सरहरू हुनुहुन्छ, ग्रेट लिडर सरहरूले पनि तपाईँको क्वेसनको एन्सर दिने नै छ। सो डिएक्सन चाहिँ किन गर्ने, कसरी गर्ने भन्ने कुरामा म आज केही राख्न चाहन्छु। मान्छे डिएक्सनमा जोइन हुनुको कारण के हो? कि त शोकले कि त भोकले। यहाँले भन्नुहुन्छ, सोच्नुहुन्छ होला फेरि शोक कस्तो र भोक कस्तो। भोक भन्दाखेरि फेरि यहाँ सरहरूले के बुझ्नुहुन्छ होला भने अब म थोरै भोक खाना नपाएर भोकले आयो र भन्ने हुन्छ, त्यस्तो होइन। शोक भनेको के हुन्छ भने म लाइफमा यो यस्तो बन्छु र यो यस्तो एउटा एम हुन्छ, एमलाई म यो मेरो लक्ष्यलाई पुरा गर्छु भन्ने एउटा सोख हुन्छ भने एउटा चाहिँ भोक। जस्तै हामी कुनै पनि रोगबाट पीडित छौँ र त्यसलाई भनिन्छ भोक। मैले बुझेको र मेरो आत्माले के भन्छ भने रोग र शोक भनेको अब आफ्नो लाइफ बनाउने र भोक भनेको चाहिँ अब कुनै पनि रोगबाट पीडित भएका व्यक्तिहरूलाई अब कसरी हुन्छ त? अब यदि हामी रोग लागेर डिएक्सन जोइन गऱ्यौँ र कुनै पनि प्रोडक्ट युज गर्दै जाँदाखेरि, युज गर्दै जाँदा जाँदा जाँदै हामीलाई त्यो रोगले पनि छोड्दै छोड्छ र हामीलाई बिस्तार बिस्तार निको हुन्छ भने निको हुँदै जान्छ र हामीलाई रोगबाट पनि शोक पनि प्राप्त गर्न सकिन्छ। हामीले कसरी भन्नुहुन्छ भने डिएक्सन हाम्रो सरहरूले पनि भन्नु भइसक्यो। अब रोग लागेर स्टार्ट गरेको डिएक्सन अहिले डिएक्सन बिजनेस अहिले बिजनेस बनेको छ भन्नुभएको छ सरहरूले। कतिपय भिडियोहरू पनि आइराखेको छ, तपाईँहरूले पनि हेर्नुभएको छ होला। मैले पनि त्यही आधारमा बोल्ने हो, जस्तै ग्रेट सरहरूले बोल्नुभएको मोटिभेसनलाई कपी गर्ने हो। तपाईँहरूले पनि यस्तै मोटिभेसनहरू हेर्नुहोस्, सुन्नुहोस् र बोल्ने प्र्याक्टिस गर्नुहोला जुम मिटिङमा। सो आफूलाई पनि सिक्ने मौका पाउँछ र सिकाउने मौका पनि पाउँछ र म सिक्दैछु यहाँ ग्रेट लिडर सरहरूको मोटिभेसनलाई सुन्दै, उहाँहरूको मोटिभेसनलाई फेरि म कपी गर्दै सुन्दै र सुनाउँदै पनि छु। मलाई पनि खासै त बोल्न त्यस्तो आउँदैन भन्दा पनि अब बोल्न त आउँछ, तर के भने सम्बन्धित विषयमा र सम्बन्धित ज्ञान चाहिँ हल्का कमी भएको कारणले हामीलाई बोल्नलाई अलिकति अप्ठ्यारो हुन्छ। सो मलाई पनि पहिलाको दिनहरूमा तारानाथ सरले धेरै पटक बोलाउनु भएको थियो, तर मलाई बोल्न अलिकति लाज लाग्ने, डर लाग्ने हुन्थे। तर लाज नमान्नुहोस्, तपाईँहरू सिक्ने र सिकाउने ठाउँमा हुनुहुन्छ र आफूले जानेको कुरालाई जुम मिटिङ मार्फत देश विदेशमा छरिएर रहनुभएको ग्रेट लिडर सर, मिस, म्याडमहरू मार्फत पनि सिक्न र सिकाउन अवसर यस्तो प्रदान गर्नुभएको छ हाम्रो तारानाथ सरले। सो हजुरहरूलाई के भन्न चाहन्छु भने सिक्ने र सिकाउने क्रममै छौँ हामी र भोलिका दिनहरूमा पनि धेरै सिक्न पाउनेछ र सिक्दै जानेछ भन्ने आशा गरेका छौँ। सो सर, मिस, म्याडमहरूलाई के भन्न चाहन्छु भने आउने दिनहरूमा पनि हजुरहरूको मोटिभेसन सुन्न पाउँछ र म पनि हजुरहरूको मोटिभेसनलाई फेरि कपी गरेर यही जुम मार्फत पनि हजुरहरूलाई पनि सुनाउने छौँ भन्दै म खासै आज तयारी त छैन। कुनै दिन कुनै टपिकमा एउटा दुईवटा केही टपिकमा म तयारी गरेर आउने नै छौँ। आजकल चाहिँ अलि ड्युटीको कारणले, अलि व्यस्तताको कारणले गर्दाखेरि खासै अनुभव त छैन। सो हजुरहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् हस्, धन्यवाद।